आज हामी नेपालीहरू सबै चिन्तित छौँ, देश बिरामी भएको छ। सिंहदरबार जलेर सकियो, साम्सद भवन जलेर सकियो, सर्बोच्च अदालत जलेर सकियो। यी केवल भवन मात्रै थिएनन्, हाम्रा ऐतिहासिक डाटाहरू थिए, भ्रष्टहरूका फाइल थिए, हाम्रो इतिहास थियो। सामान्य मागबाट सुरु भएको जेनजीको आन्दोलनले हाम्रो त्यो इतिहास पनि मेटाइदियो, जुन इतिहास शक्तिशाली साम्राज्यले पनि मेटाउन सकेको थिएन। गल्ती त भ्रष्टाचारी र दलाल नेताले गरेको थियो। चन्द्र शमशेरले बनाएको 1700वटा कोठा भएको यो ऐतिहासिक सिंहदरबारको के गल्ती थियो? यो त हाम्रो इतिहास थियो नि। गल्ती त न्यायालयमा पार्टीको अखाडा बनाउने नेताहरूको थियो। लगभग 70 वर्षको इतिहास बोकेको सर्वोच्चको के गल्ती थियो? गल्ती त लोकतन्त्रको खोल ओढेर विद्यार्थीमाथि गोली चलाउने राज्यको थियो। तर राज्यको सम्पत्ति यो साम्सद भवनको के गल्ती थियो? अरूले बिगारे हामी देश बनाउँछौँ भन्नेहरूबाट झन् इतिहास नै मेटाउने काम कसरी भयो? यदि राम्रोसँग बुझ्ने हो भने जेनजीको आन्दोलनमा डरलाग्दो घुसपेट भएको देखिन्छ, किनकि राज्यका मुख्य अङ्गहरू छानी छानी आगो लगाउनु जेनजीको काम हुँदै होइन। आन्दोलन सकेपछि पनि ब्याङ्कमा लुट्ने, हतियार बोकेर हिँड्ने, राज्यका अङ्गहरू छानी छानी आगो लाउने, ती सबै देशद्रोही हुन्। सम्भवतः उनीहरू जेनजी आन्दोलनकारी होइनन्। हिजोको आगोले खाएका संरचना बनाउन अब राष्ट्रको ढाड भाँचिन्छ। देख्दा सामान्य लाग्ला, यो सामान्य हुँदै होइन। म एउटा वडा अध्यक्ष भएको हैसियतले मलाई पनि अनुभव छ, सानो संरचना बनाउन राष्ट्रको ठुलो लगानी हुन्छ। मैले त 5 वर्षमा एउटा वडा कार्यालय बनाउन सकेको छुइनँ। यहाँ त देशको मुटु मानिने संरचना सबै सकिए। हेर्दा हेर्दै केबाट के भयो, जे भयो राम्रो भन्दा नराम्रो धेरै भयो। बैंक लुटिएको छ, विमानस्थलमा हमला भएको छ, नागरिकमाथि लुटपाट सुरु भएको छ, ऐतिहासिक कुराहरूलाई टार्गेट गरिँदैछ। सबैभन्दा धेरै घटना त जेनजीको आन्दोलन सकेपछि सुरु भएको छ। जेनजीको आन्दोलनको नाममा अहिले हाम्रो स्वाभिमानमाथि आक्रमण हुँदैछ, इतिहास मेटाउने कोसिस हुँदैछ। एक हिसाबले अहिले राष्ट्र घाइते बनेको छ। सबैको दिमागमा एउटै सवाल छ अहिले, अब देश कतातिर जान्छ?